कांग्रेस हो हैन। म निर्वाचनमा पराजित भयो भन्ने कुराले चाहिँ नेपाली कांग्रेसभित्र युथहरूको स्पेस सकियो, बर्बाद भयो, तपाईँ त्यो पार्टीमा किन बसिराख्नुहुन्छ, अब नयाँ पार्टीमा आउनुहोस् हैन, अब यो चाहिँ तपाईँलाई नयाँ ठाउँमा खुला चाहिँ स्वागत छ भनेर भनेको कुरालाई मैले कसरी लिन्छु भने त्यो एउटा त्यो इमोसन्सलाई पनि मैले सम्मान गर्छु, त्यो मप्रतिको स्नेह हो हैन। एट the same time मैले त्यो साथीहरूलाई, मलाई पार्टीभित्र बसेर यो ब्लेम लगाउने मान्छेहरूलाई त मैले कुनै उत्तर दिनै छैन होइन। ती सबै एजेन्टहरू हुन्, ती दलालहरू हुन् जसको चाहिँ जीवनमा तिनले दुई पैसा पनि आफ्नो बलमा कमाएका छैनन् होइन। ती कि त्यस्ता केही नेता छन् तिनका बारेमा मैले केही भन्नु छैनन् होइन। ती दलाल नेताका पनि दलाल कार्यकर्ता तिनका बारेमा त मलाई केही भन्नु नै छैन। आजदेखि म तिनको बारेमा टिप्पणी नै गरिसकेँ तिनको बारेमा। मैले खालि तपाईँको प्रश्नलाई कसलाई मात्र भन्न चाहेँ भनेदेखि भने जो आम मान्छे हुन् जसले यो मेरो पराजयसँग चाहिँ एकदम धेरै ठुलो आफूलाई आइडेन्टिफाई गरेको छ, आफूलाई आफू पनि हारेको फिल गरेको छ होइन, त्यसलाई आफू पनि हारेको फिल गरेको छ। मैले खालि त्यो साथीहरूलाई मेरो भनाइ किन मात्र भने मैले यसलाई हारको रूपमा लिएकै छैन। नेपाली कांग्रेसभित्र मेरो हस्तक्षेपबाट मैले प्राप्त गरेको मतलाई मैले पार्टीको ठुलो पङ्क्ति यो पार्टीलाई रूपान्तरण गर्ने र पार्टीको राजनीति नेपाललाई परिवर्तन गर्ने सन्दर्भमा प्रयोग गर्ने मेरो अभियानमा मलाई साथ दिन तयार हुँदो रहेछ। 600 डेलिगेट्स म एक्लै उभिँदै गर्दा मसँग उभिन तयार हुने भनेको कुरा चान्चुने कुरा होइन होइन। त्यसले यो ताकत यो बलले म नेपाली कांग्रेसलाई रूपान्तरण गर्नका निम्ति यसलाई लिएर जान्छु। जहाँसम्म नेपाली कांग्रेसमा रहने नरहने होइन, मैले त्यही अघि जो मानिसहरूले भनेर भन्दैछन्, म नेपाली कांग्रेसलाई अहिले पनि आज पनि त्यति नै म के कुरामा विश्वास गर्छु भने नेपाली कांग्रेसलाई यो नयाँ हाम्रा नयाँ अपेक्षाहरू सम्बोधन गर्ने पार्टी बनाउन सकिन्छ भन्ने कुराको मेरो जुन दृढ विश्वास छ, त्यो विश्वासबाट म रत्तिभर पनि निर्वाचनको परिणामबाट विचलित भएको छैन। निर्वाचनको परिणामबाट म एकदम निराश भएर कांग्रेसलाई यो नयाँ अपेक्षाहरू युगका चाहनाहरू पुरा गर्ने शक्ति बनाउन सकिन्थ्यो, अहिले नसकिने भयो भनेर म विचलित भएको भए पो एउटा म रत्तिभर पनि विचलित भएको छैन। म अरू थप उत्साह र उमङ्गका साथमा नेपाली कांग्रेसको सदस्य भएर काम गर्छु। मलाई सबैभन्दा ठुलो विश्वास केमा छ भने कांग्रेसको अहिलेको महाधिवेशन प्रतिनिधिहरूले म प्रति स्नेह राख्नुभयो, मत दिन सक्नु भएन कतिले। म यस्तो कांग्रेस बनाउन चाहन्छु कि जहाँ मान्छेले मनमा लागेको कुरा गर्न सकोस् कि। कांग्रेसको महाधिवेशन प्रतिनिधिले मनमा तिमीलाई भोट दिने इच्छा छ र भोट हाल्न सकेन भने कस्तो अवस्था हो, के डर हो त्यो, कसको डर हो त्यो होइन? त्यस्तो बनाउन चाहन्छु, त्यस कारणले मेरो प्रयत्न रहन्छ। तर मलाई सबभन्दा ठुलो विश्वास भनेको चाहिँ गाउँ गाउँमा छरिएर बसेको एकदम चाहिँ त्यो पाक पवित्र नेपाली कांग्रेसको मान्छेहरू हो, जो अहिले पनि चाहिँ कांग्रेस भनेर काम गरिरहेको छ। तिनीहरूको म प्रतिको स्नेह अहिले पनि यथावत छ। त्यो स्नेह नै मेरो शक्ति हो, ताकत हो। पार्टीभित्रका तन्नेरी साथीहरूले जुन विश्वास व्यक्त गर्नुभएको छ त्यसलाई ताकत र बलको रूपमा प्रयोग गरेर लिएर जान चाहन्छु। मलाई यसले यसो गर्ला यसो गर्ला भन्ने मान्छेहरू चाहिँ ती थाक्लान्, ती भागलान् होइन। तर म अविचलित रूपमा रहेको देख, मलाई अविचलित रूपमा उभिएको हेर्दै गर्दा तिनीहरू आँखा टटाउला होइन, तर म अलिकति पनि झिमिक्क पनि मैले त्यो गल्ती कहीँ कतै गर्ने भएको छैन।